2022 साल साउन 29 गते बिहिबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2022 साल साउन 29 गते बिहिबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। लामो समयदेखि टाढिएका आफन्तजनसँग भेटघाट होला। धेरै अगाडि लामो समयदेखि आफूबाट टाढा रहेका आफन्तजनहरूसँग भेटघाट हुने योग छ। कुनै सभा समारोहमा सहभागी हुने अवसर जुट्ला। कुनै तपाईँलाई चाहिँ सभा समारोहमा चाहिँ भाग लिने चाहिँ अवसर जुट्न सक्ने देखिन्छ। नयाँ ज्ञान, सिप, अनुभव लिन पाइएला। तपाईँले चाहिँ नयाँ ज्ञान, सिप र अनुभव लिन पाउने पनि समय रहेको छ। वृष राशि, आत्मसम्मान तथा आत्मविश्वासमा कमी आउन सक्छ। तपाईँको आत्मसम्मानमा र आत्मविश्वासमा कमी आउन सक्ने देखिन्छ। स्वजनबाटै प्रतिपक्षको भूमिका खेलिने उच्च सम्भावना रहला। तपाईँलाई चाहिँ स्वजनबाट चाहिँ अब एकदम प्रतिपक्षको भूमिका खेलिने उच्च सम्भावना पनि रहेको छ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउला। तपाईँले व्यापार व्यवसाय गरिराख्नु भएको छ भने व्यवसायमा लगानी बढाउनु पर्ने, पैसा थप्नुपर्ने स्थिति आउने देखिन्छ। मिथुन राशि, शुभ समाचारको आगमनले मन प्रफुल्लित होला। तपाईँले चाहिँ शुभ समाचार अथवा राम्रो समाचार सुन्ने हुनाले चाहिँ मन चाहिँ एकदम खुसी हुने देखिन्छ। आर्थिक कारोबारमा अपेक्षित लाभ होला। तपाईँको आर्थिक कारोबारमा चाहिँ तपाईँले आश गरे अनुसारकै लाभ फाइदा हुने देखिन्छ। ठिक समयमा उचित निर्णय लिन सक्षम भएला। ठिक समयमा चाहिँ तपाईँले सही निर्णय लिन पनि सक्षम हुने देखिएको छ। कर्कट राशि, विपरीत लिङ्गी मित्रबाट राम्रो साथ सहयोग पाइएला। तपाईँले विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग पाउने देखिन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाबाट चाहिँ राम्रो साथ सहयोग पाउने योग रहेको छ। नयाँ रोजगारी तथा अन्य आयका बाटाहरू भेटिएलान्। तपाईँलाई नयाँ रोजगारी, तपाईँ चाहिँ जागिर रोजगारी गरिराख्नु भएको छैन भने नयाँ रोजगारीका अवसर र आय आर्जनका व्यापार व्यवसाय गरिराख्नु भएको छ भने आय आर्जनका बाटाहरू भेटिने देखिएको छ। नियमितभन्दा बाह्य कामबाट फाइदा होला। तपाईँलाई यसभन्दा अगाडि गरिरहेको कामभन्दा बाहिर काम गर्नुभयो भने फाइदा हुने देखिएको छ। सिंह राशि, लामो समयदेखि स्थगित कार्य पुनः सुचारू होलान्। धेरै अगाडि लामो समयदेखि रोकिएका कामहरू चाहिँ पुनः थालनी हुने देखिन्छ। नयाँ कार्ययोजना तय हुन सक्ला। तपाईँले चाहिँ गर्नुपर्ने नयाँ कामहरूको चाहिँ योजना तय हुने देखिएको छ। सामाजिक उत्तरदायित्व बढ्ला। तपाईँले समाजमा गर्नुपर्ने आफ्नो दायित्व पनि बढ्ने देखिएको छ। कन्या राशि, मानसिक तथा शारीरिक अल्छीपना बढ्ला। तपाईँमा चाहिँ मानसिक र शारीरिक अल्छीपना बढ्ने देखिन्छ। बन्ने लागेका कार्य अन्तिममा गएर बिग्रिन सक्छ। तपाईँले चाहिँ बन्ने लागेका कामहरू अन्तिममा गएर बिग्रिन सक्ने देखिन्छ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। तपाईँले चाहिँ न्यून उपलब्धिमै पनि चित्त बुझाउनु पर्ने देखिएको छ। तुला राशि, साहित्य, सङ्गीत तथा कलामा रुचि बढ्ला। तपाईँलामा चाहिँ साहित्य, सङ्गीत र कलामा चाहिँ रुचि बढ्ने देखिन्छ। आशा गरेको व्यक्ति हो स्थानबाटै राम्रो सहयोग प्राप्त होला। तपाईँले आशा गरेको व्यक्ति हो स्थानबाट राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत हुन सक्ला। तपाईँले चाहिँ काहीँ घुमफिर अथवा रमाइलो कामको लागि चाहिँ तपाईँको समय व्यतीत हुने देखिएको छ। वृश्चिक राशि, विशिष्ट व्यक्तिको आतिथ्यता प्राप्त होला। तपाईँको घरमा चाहिँ मान्नुपर्ने एउटा विशिष्ट व्यक्तिको चाहिँ आतिथ्यता प्राप्त हुने देखिन्छ। घरमा नवीन रौनकता छाउला। तपाईँको घरमा नवीन रौनकता छाउने पनि देखिन्छ। गरेका काममा आत्मसन्तुष्टि महसुस होला। तपाईँले गरेका कामबाट चाहिँ तपाईँलाई चाहिँ आत्मसन्तुष्टि महसुस हुने देखिएको छ। धनुराशि, सेयर चिट्ठा जस्ता क्षेत्रमा गरेको लगानीले अपेक्षाकृत प्रतिफल नदेला। तपाईँले काहीँ सेयर चिट्ठा जस्ता क्षेत्रमा चाहिँ लगानी गर्नुभएको छ भने, सेयरमा लगानी गर्नुभएको छ भने तपाईँले सोचेअनुसारको फाइदा मुनाफा नदिने देखिन्छ। मनमा अशान्तिको कालो बादल मडारिन सक्छ। तपाईँको मन चाहिँ एकदम अशान्त हुने देखिन्छ। नयाँ कार्य प्रारम्भका लागि भने प्रतीक्षा गर्नु उचित होला। तपाईँले कुनै नयाँ कामहरू थाल्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहुने उचित देखिएको छ। मकर राशि, वाद विवादको दलदलमा फसिने उच्च सम्भावना रहला। तपाईँ चाहिँ वाद विवादको दलदलमा फसिने सम्भावना देखिन्छ। अधिकार प्राप्तिका लागि कडा परिश्रम गर्नुपर्ला। तपाईँले आफ्नो अधिकार प्राप्तिको लागि धेरै मेहनत गर्नुपर्ने पनि देखिएको छ। परिश्रमको सही मूल्याङ्कन नहोला। तपाईँले मेहनत परिश्रम गरे अनुसारको मूल्याङ्कन नहुने पनि देखिएको छ। कुम्भ राशि, धार्मिक तथा सामाजिक काममा मन जाला। तपाईँको चाहिँ धार्मिक र सामाजिक काममा मन जाने देखिन्छ। गरेका कार्यको उचित प्रतिफल प्राप्त होला। तपाईँले गरेका कामबाट चाहिँ उचित प्रतिफल पनि प्राप्त हुने देखिन्छ। उद्योग धन्दाले पनि मुनाफा भित्र होलान्। तपाईँले उद्योग धन्दा चलाइराख्नु भएको छ भने त्यसबाट मुनाफा भित्रिने देखिएको छ। मीन राशि, बाढीको माध्यमद्वारा फाइदा लिन सकिएला। तपाईँले चाहिँ बोलीले गर्दा तपाईँले फाइदा, राम्रो बोलीले गर्दा, तपाईँको मधुर बोलीले गर्दा फाइदा लिन सक्ने योग रहेको छ। शुभ कर्मको चर्चा चल्ला। तपाईँले गरेको राम्रो कामको चर्चा चल्ने देखिन्छ। काहीँ कतैबाट मान सम्मान प्राप्त होला। तपाईँले काहीँ कतैबाट मान सम्मान पनि प्राप्त हुने देखिएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।